फेरि पनि म तपाईँहरूमाझ मलेसियाको शून्य लागतमा डिमान्ड लिएर उपस्थित भइसकेको छु। यदि तपाईँहरू पनि यस कम्पनीमा आउन चाहनुहुन्छ भने समयमा नै दिएको मेन पावरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ। र यो कम्पनी को नाम के हो, यो कम्पनीमा के के उत्पादन हुन्छन् र कस्ता कस्ता फेसिलिटी छन् भनेर म तपाईँहरूलाई यस भिडियोको अन्तिमसम्म म तपाईँहरूलाई जानकारी दिनेछु। र तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि बेल आइकनलाई प्रेस गरेर तपाईँहरूका धेरैभन्दा धेरै साथीहरूलाई यो भिडियो सेयर गर्न नबिर्सिनु होला है त। र साथीहरू, म तपाईँलाई जानकारी गराउन गइरहेको छु। सर्वप्रथम पहिला म यो कम्पनीको नाम के हो भनेर म जानकारी दिन गइरहेको छु। यो कम्पनीको नाम रहेको छ भिटेक टेलिकम्युनिकेसन SDN BHD रहेको छ यो कम्पनीको नाम। यो कम्पनीमा उत्पादन हुने प्रोडक्टहरू रहेको छ। ध्यान दिएर सुन्नुहोला। यो कम्पनीमा उत्पादन हुने प्रोडक्टहरू रहेको छ, इलेक्ट्रोनिक सम्बन्धी रहेको छ। इलेक्ट्रोनिक सम्बन्धी इलेक्ट्रोनिक सिकाइका खेलौनाहरू, अनुभवहरू र उत्पादन सेवाहरूको डिजाइन, निर्माण र वितरणमा केन्द्रित छ। र यो कम्पनी भिटेन होल्डिङको लागि एक प्रमुख उत्पादन शाखा पनि हो र जसले उपभोक्ताको इलेक्ट्रोनिक र बेबी मोनिटरहरू र भल्भ व्यवसाय उत्पादन गर्दछ। त्यसै गरी यो कम्पनीमा प्रमुख उत्पादन क्षेत्र भनेको दूरसञ्चार उत्पादन, विश्वका सबैभन्दा ठुलो ताररहित फोन निर्माणकर्ताको एक भागको रूपमा मलेसियालीले सञ्चालन र आवासीय फोन, बेबी मोनिटर र व्यावसायिक फोनहरू पनि उत्पादन गर्दै आइरहेको छ। त्यसै गरी इलेक्ट्रोनिक सिकाइ उत्पादनहरू, शैक्षिक उत्पादनहरूको डिजाइन पनि यस कम्पनीले गर्दछ। र त्यसै गरी इलेक्ट्रोनिक सिकाइ उत्पादन, बालबालिकाको लागि शैक्षिक उत्पादनको डिजाइन र निर्माण, जसमा इलेक्ट्रोनिक सिकाइ खेलौनाहरू पनि समावेश छन्। अनुबन्धित निर्माण सेवाहरूमा CMS को यो कारखाना इलेक्ट्रोनिक उत्पादन सेवा EMS मा विशेषज्ञ राख्दछ। त्यसै गरी यस कम्पनीमा OEM हरूलाई निम्न क्षेत्रमा टङ्कित सेवाहरू प्रदान गरिएको छ। त्यसै गरी डिजे उपकरण, प्रोसेसर, लट र औद्योगिक लट उपकरणहरू, स्मार्ट ऊर्जा उत्पादन उपकरणहरू, भेन्डिङ मेसिन उपकरणहरू र स्मार्ट घरेलु उपकरणहरू लगायत चिकित्सा र स्वास्थ्य सेवाहरूलाई समर्थन गर्ने उपकरणहरू यसमा उत्पादन हुने गर्दछन्। र तपाईँहरू यस कम्पनीमा आउन चाहनुहुन्छ, यो कम्पनी अति नै राम्रो छ, त्यसैले तपाईँहरू पनि आउन सक्नुहुनेछ भन्न चाहन्छु म। र यो बिल्कुलै शून्य लागतमा भएकोले गर्दा तपाईँलाई यो डिमान्ड लेटर फलदायी हुन सक्नेछ। यदि च्यानलमा हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि बेल आइकनलाई बज गरेर तपाईँहरूका धेरैभन्दा धेरै साथीहरूलाई पुर्याउन लगाउन चाहन्छु। यस कम्पनी सम्बन्धी अन्य जानकारी दिनको लागि म मेरो मोबाइलमा भएको वैदेशिक रोजगार एप्लिकेसनबाट सम्पूर्ण जानकारी दिन गइरहेको छु। भिडियो अलिकति लामो हुन सक्नेछ, भिडियो अन्त्यसम्म हेरेर साथ अनि सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सनु भन्न चाहन्छु म। अब म देखाउन गइरहेको छु विषयवस्तु अन्तर्गत। र म तपाईँहरूलाई यस डिमान्ड लेटर सम्बन्धी जानकारी दिन गइरहेको छु। म सर्वप्रथम पहिला मेरो मोबाइलमा भएको वैदेशिक रोजगार एप्लिकेसन ओपन गरिसकेको छु र त्यसै गरी म तपाईँहरूलाई जानकारी गराउन लागिरहेको डिमान्ड लेटर सम्बन्धी जानकारी गराउन लागिरहेको कन्ट्रीलाई चुज गर्छु। मलेसिया म चुज गरिरहेको छु। हेर्न सक्नुहुन्छ, म तपाईँलाई स्क्रिन रेकर्ड मार्फत म तपाईँलाई जानकारी देखाइरहनेछु, स्क्रिनमा हेर्न सक्नुहुनेछ। त्यसै गरी म तपाईँहरूलाई चाहिँ जानकारी गराउन लागिरहेको मेन पावर अर्थात् यो डिमान्ड लेटर सम्बन्धी म तपाईँलाई ओपन गर्दैछु, हेर्न सक्नुहुनेछ। र त्यसै गरी मैले देखाइरहेको छु, यो ओपन भइसकेको छ। Employment opportunity in zero cost recruitment in Malaysia भनेको छ, शून्य लागतमा मलेसियाको लागि रोजगारी भनिरहेको छ। र यो कम्पनीको नाम रहेको छ, म तपाईँलाई अघि नै जानकारी दिइसकेको छु, फेरि पनि म तपाईँलाई भन्दैछु, ध्यान दिएर सुन्नुहोला। भिटेक टेलिकम्युनिकेसन SDN BHD रहेको छ यो कम्पनीको नाम। यो डिमान्ड लेटर स्वीकृति भएको मिति रहेको छ 2083 1 23 गते, अर्थात् 2026 5 महिना 6 तारिकका दिन यसको पूर्व स्वीकृति भएको छ। त्यसै गरी चलानी नम्बर रहेको छ, अर्थात् रिफरेन्स नम्बर रहेको छ 60254961 रहेको छ। त्यसै गरी लट नम्बर रहेको छ 341557 रहेको छ। त्यसै गरी यो कम्पनीको कम्पनी रहेको छ सहर पुलाउ पिनाउमा रहेको छ, यो कम्पनी पुलाउ पिनाउमा रहेको छ। त्यसै गरी यसमा काम गर्ने कामदारको पद भनेको फ्याक्ट्री वर्कर रहेको छ। कामदारको माग सङ्ख्या भनेको 20 जना पुरुष रहेको छ। त्यसै गरी बेसिक स्यालेरी भनेको 1700 रहेको छ। र ओभर टाइम भनेको कम्पनीको नियमअनुसार रहेको छ भने तपाईँहरूले काम गर्ने दिन भनेको 6 दिन, काम गर्ने समय भनेको 8 घन्टा। त्यसै गरी यो कम्पनीमा खाने सुविधा छैन, बस्ने सुविधा छ र कन्ट्र्याक्ट पिरियड भनेको 2 वर्षको रहेको छ। यो भिडियो अलिकति लामो हुने भएकोले गर्दा म अलिकति संक्षिप्त रूपमा भनिरहेको छु र यसको अन्तर्वार्ताको डेट भन्न गइरहेको छु म, ध्यान दिएर सुन्नुहोला। इन्टरभ्यू स्केड्युल भनेको यसको अभिमुख अर्थात् प्री इन्टरभ्यू रहेको छ 12 मे 2026मा रहेको, 12 मे, 12 र 13 मे 2026मा रहेको छ भनेपछि फाइनल इन्टरभ्यू भनेको 14 मे 2026मा रहेको छ। यो इन्टरभ्यू हुने भनेको मेन पावरको कार्यालय अर्थात् भण्डारी ओभरसिज प्राइभेट लिमिटेडमा हुनेछ। त्यसैले गर्दा तपाईँहरू पनि त्यहाँ जान सक्नुहुन्छ। भण्डारी ओभरसिज प्राइभेट लिमिटेड मेन पावरको नाम सिनामङ्गल 34, शान्तिनगरमा अवस्थित छ। तपाईँले पनि यो मेन पावरमा गएर तपाईँले इन्टरभ्यू दिन सक्नुहुनेछ भन्न चाहन्छु म। त्यसै गरी अन्य भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर तपाईँहरूका धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नु र तपाईँहरूले कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ, सानो कमेन्ट तल लेख्नु र भिडियो कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिन नबिर्सनु होला भन्दै यस भिडियोबाट म बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्ते, जय नेपाल। तपाईँहरूको दिन शुभ रहोस्।